नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण ग्रामरको विषयमा चाहिँ यहाँनिर तपाईहरुलाई चाहिँ केही जानकारी दिउँ भनेर चाहिँ हामीले आज नाउन प्लस रो उरो, नाउन प्लस रो उरोको बारेमा चाहिँ तपाईहरुलाई आज मैले ग्रामरको यसमा के केमा लाग्छ र कसरी प्रयोग गर्ने भन्ने यसको तरिकाहरू तपाईहरुलाई पद्धतिहरू चाहिँ केही कुराहरू जानकारी दिउँ भनेर आजको भिडियो लिएर आएको छु। तपाईहरुलाई आजको यो ग्रामरको भिडियोले चाहिँ तपाईहरुलाई चाहिँ हाम्रो कोरियन भाषा अध्ययन गर्नको लागि चाहिँ केही रूपमा चाहिँ अलिक सहज हुन्छ कि भन्ने मैले आश पनि गरेको छु र तपाईहरुले राम्रोसँग यसलाई चाहिँ अध्ययन गर्नुभयो भने तपाईहरुलाई यसले एउटा नाउन प्लस रो उरो भन्ने एउटै हाम्रो कोरियन ग्रामरले तिर, तर्फ, बाट, द्वारा, ले, मा को रूपमा हैन, यसरी चाहिँ के भन्दा यो एउटै रो उरोले तिर भन्ने अर्थ पनि लाग्ने हुने रहेछ, तर्फ भन्ने पनि अर्थ लाग्ने हुने रहेछ, बाट भन्ने पनि, द्वारा भन्ने पनि, ले भन्ने पनि, मा अथवा को रूपमा, यो चाहिँ एकै ठाउँमा भयो हैन। भनेपछि धेरैवटा अर्थ लाग्ने रहेछ नि त एउटै ग्रामरले हैन। भनेपछि तपाईहरुलाई यो कुनमा कसरी प्रयोग गर्ने भन्ने कुराहरू कन्फ्युजन हुनुहुन्छ भने आजको यस भिडियोको माध्यमबाट चाहिँ तपाईहरुलाई चाहिँ आज म यसको चाहिँ छासै के त सलम्याङ हेथुरिल के हो हैन, यसको बारेमा चाहिँ तपाईहरुलाई म चाहिँ विस्तृत रूपमा वर्णन गर्नेछु र तपाईहरुलाई केही सहयोग हुन्छ होला भन्ने मैले आशा गरेर भिडियो ल्याएको छु। ल अब हामी सुरु गर्दैछौँ हाम्रो नाउन प्लस रो उरो चाहिँ के केमा प्रयोग गर्ने त हामी एक नम्बरबाटै सिरियली हामी अब बुझौँ है त। ल अब हेर्नु होला है। ल हामीले यो पहिलो नम्बरमा चाहिँ के लिएर आएको छु भने मैले है पहिलो नम्बरमा चाहिँ नाउन प्लस रो उरोले चाहिँ तिर अथवा तर्फ भन्ने अर्थ दिने रहेछ हैन। अनि त्यति बेला चाहिँ फाङयाङ है दिशा अथवा उइछि हैन के हो त अवस्थिति हैन, फाङयाङ अथवा अवस्थितिको बारेमा भनेको दिशा हैन, दिशा निर्देश गर्दा वा लोकेसन अथवा स्थानको बारेमा बताउँदा है। ल भनेको के त दिशा निर्देश गर्दा भनेको के त भन्दा हाम्रो पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्नु पर्यो भने पूर्वतिर भन्दाखेरि हामीले के गर्नु पर्यो त दोङचो कुरो भनेर हामीले के त पूर्वतिर भन्ने हुने भयो भने अब वेन्चो कुरो हैन, वेन्चो कुरो भयो भने के हुन्छ बायाँतिर हैन। अब त्यसरी नै उइरो भनौँ भने के हुने भयो त माथितिर हैन। हाङ्गु कुरो के भयो त कोरियातिर हैन। यसरी चाहिँ हामीले के त भन्दा दिशा भनेको दायाँ बायाँ, उत्तर पूर्व पश्चिम उत्तर दक्षिण यस्तो कुराहरू गर्दाखेरि कतातिर यतातिर भन्नु पर्दाखेरि चाहिँ हामीले के हुने रहेछ त उत्तर दिँदा अनुचोगुरो हैन। यस्तो क्वेसनको क्वेसन र एन्सर गर्दाखेरि र अदिरो हैन भनेर के गर्दा त क्वेसन अथवा एन्सर दिँदाखेरि हामीले रो उरो के गर्दा तिर अथवा तर्फ भन्ने अर्थ लगाएर हामीले प्रयोग गर्दो रहेछौँ। ल अब हामी जाउँ है। अब यो फाच्छिम छ अथवा भवेल इन्डिङ भिई भनेको के हो त भवेल इन्डिङ अथवा के त फाच्छिम चाहिँ छैन भने चाहिँ हामीले के प्रयोग गर्दो रहेछौँ त रो प्रयोग गर्दो रहेछौँ। र कन्सोनेन्ट इन्डिङ अथवा फाच्छिम छ भने चाहिँ हामीले के प्रयोग गर्दो रहेछौँ त उरोको प्रयोग गर्नुपर्ने रहेछ। तर यति मात्र नभएर हाम्रो रो उरोको प्रयोग गर्दाखेरि कन्सोनेन्ट इन्डिङै भएर ल फाच्छिममा टुङ्गिएको हाम्रो के त शब्द छ भने त्यति बेला चाहिँ हामीले के गर्ने रहेछौँ त भन्दा त्यति बेला पनि हामीले उरोको प्रयोग नगरेर है त्यति बेला के गर्छौँ त भन्दा हामी उरोको प्रयोग गर्दैनौँ र के गर्छौँ त रोको नै प्रयोग गर्छौँ। कुन बेला त भन्दाखेरि अन्तिममा चाहिँ हाम्रो के त शब्दको अन्त्यमा चाहिँ के छ भने त भन्दाखेरि ल फाच्छिम छ भने हैन, ल फाचिम छ भने अब के त उरोको प्रयोग नगरेर रोको प्रयोग गर्ने रहेछौँ है। ल त्यही भनेको छ है, सीईमा के गर्ने त उरो प्रयोग गर्ने हैन, अनि भिई अथवा ल फाचिममा चाहिँ के प्रयोग गर्ने त रो प्रयोग गर्ने है। ल हेर्नुहोस् त, अब उदा यहाँनिर हाक्वान, हाक्वान भनेपछि हाक्वानमा हाम्रो के छ त फाचिम छ, फाचिम भएपछि के गर्नु पर्यो त उरोको प्रयोग गर्नु पर्यो। हाङ्गुक, हाङ्गुकमा पनि के गर्नु पर्यो त फाचिम छ, फाचिम भएपछि के भयो त उरोको प्रयोग हुने भयो हैन। अब यहाँनिर अब आरे, आरे भन्दाखेरि के हुने भयो त आरे भन्दाखेरि मुनि के भयो त यहाँनिर चाहिँ फाचिम छैन अथवा के हो त यो भवेल इन्डिङ हो, रोको प्रयोग गर्यो। सामुसिल भनेर भन्यो, सामुसिलमा के छ त ल फाचिम छ, ल फाचिम छ भने हामीले उरोको प्रयोग नगरेर के गर्छौँ अरे त भन्दाखेरि रोको प्रयोग गर्छौँ, सामुसिल रो हैन। अब हाक्वान रो, अब यहाँ हाक्वान भयो भने इन्स्टिट्युट हुन्थ्यो भने अब यहाँ के हुने भयो त इन्स्टिट्युटतिर हुने भयो भने हाङ्गुकुरो हुने भयो भने के हुने भयो त कोरियातिर हैन। अब आरे भयो भने आरे रो भएपछि के भयो त मुनितिर हुने भयो भने सामुसिल्लो भनेपछि के हुने भयो त अफिसतिर हैन। अब यहाँनिर हामीले तर्फ थप्न पनि मिल्ने हुन्छ हैन। अब तिर भने पनि भयो, तर्फ भन्ने पनि भयो, त्यो एउटै अर्थ लाग्ने भएकोले मैले तर्फ भनेर लेखिराखिनँ, तपाईँहरूले बुझ्नुहुन्छ है। तिर भन्ने पनि भयो अथवा तर्फ भन्ने पनि भयो हैन। अब कोरियातर्फ अथवा हाङ्गुकुरो भने ए इन्स्टिट्युटतर्फ गए भन्नु मिल्यो नि त हैन है। त्यो एउटै खालको अर्थ लाग्ने भएर मैले के गरेँ त भनेर भन्दाखेरि तपाईँहरूलाई तिरको मात्र उदाहरण दिइराखेको छु है। ल अब हाम्रो फोगी वानमा हेर्नु होला है, यहाँनिर दिएको छ, के भनेको छ त भन्दा सागरी एस ओरन्चुकुरो खासै हो है। सागरी भनेको चाहिँ के भयो त सा भनेको चार भइगयो है, अनि खरी भनेको के हो त खरी भनेको बाटो हैन, चारवटा बाटो हैन। यसलाई हामी एकैचोटि के भन्छौँ त भन्दा चौबाटो हैन, यसरी चौबाटो भन्ने भयो है। चौबाटोबाट ओरन्चो कुरो खासै हो हैन हो। अब यसरी हामीले के त भन्दा लोकेसनहरू बताउँदाखेरि चाहिँ के प्रयोग गर्ने रहेछौँ त भन्दा रो उरोको प्रयोग गर्ने रहेछौँ हैन। ल अब अधिरो खाया दियो भनेर भनेको क्वेसन छ भने अब हामीले त्यसको एन्सर बनाउँदाखेरि के त सागरी यसो ओरन्चो कुरो खासै हो हैन, चौबाटोबाट दायाँतिर जानुहोस् हैन। नेन्याने हाँगु कुरो खागेसयो है। अब यहाँनिर अन्जे हाँगुके हैन, हाँगु कुरो अन्जेको क्वेसनमा के हुने भयो त भन्दा नेन्याने हाँगु कुरो के त खागेसयो हैन। रोउरोले के त अब तिरको अर्थ दिने भयो हैन, भनेको अर्को वर्ष चाहिँ के गर्ने त कोरियातिर के गर्छु त जानेछु हैन। ल साङदामुल फादुर्यमन हैन भनेको के त साङदाम भनेको के हो त परामर्श हैन, परामर्श फात्ता भनेको पाउनु, फादुर्यमन सामुसिल्लो खाया दियो हैन। अब यहाँनिर ल फाचिमा आयो भने यसले अब के हुने भयो त भन्दा हामीले उरोको प्रयोग नगरेर रोको प्रयोग गर्ने भयौँ हैन। सामुसिल्लो खाया दियो हैन भनेको परामर्श लिने हो भने अफिसतिर जानु पर्दछ हैन। हो यसरी चाहिँ के त भन्दा हाम्रो कुनै पनि लोकेसन अथवा स्थान अथवा दिशाहरूको बारेमा जनाउने बेलामा चाहिँ हामीले त्यति बेला हैन त अब काहीँ अब मासतिर भन्यो भने उहिरो हैन, तलतिर भन्यो भने आरेरो, पूर्वतिर भन्यो भने दोङ्चो कुरो हैन, पश्चिमतिर भन्यो भने के हुने भयो त सचो कुरो। यसरी चाहिँ के गर्ने रहेछौँ त भन्दा दिशानिर्देश गर्दाखेरि र स्थानको बारेमा चाहिँ के त व्यक्त गर्नु पर्दाखेरि अथवा कुनै कुराहरू जनाउनु पर्यो अथवा भन्नु पर्यो भने त्यति बेला हामीले रो उरोको प्रयोग गर्ने रहेछौँ है। ल अब यो कुरा बुझ्नुभयो भने हामी अर्कोतिर जाउँ है त। ल अब हामी फेरि अर्को हामी केमा गयौँ त भन्दा हामी दोस्रो नम्बरमा गयौँ होइन, पहिलो नम्बर सकायौँ र दोस्रो नम्बरमा के भनेको छ त भन्दा नाउन प्लस रो उरो है। यही नाउन प्लस रो उरोले चाहिँ अब फेरि अर्कोमा के पनि जनाउने रहेछ त भन्दा बाट अथवा द्वारा भन्ने अर्थ पनि दिने रहेछ। त्यति बेला चाहिँ के त सुदान, सुदान भनेको के हो त सवारी साधनको प्रयोगको बारेमा हैन। अब सुदान मात्र नभएर हामी यहाँनिर ख्योथोङ सुदान हैन, अब के प्रयोग गर्छौँ त भन्दा ख्योथोङ पनि प्रयोग गरेर ख्योथोङ सुदान हैन, ख्योथोङ यहाँनिर भनेको छ नि ख्योथोङ सुदानुल इयोङे थे नाथानेल्ते सायोङान्दा हैन, भनेको के त सवारी साधनको प्रयोगको बारेमा चाहिँ के त प्रयोग गर्ने बेलामा है अथवा प्रयोगको बारेमा चाहिँ के गर्छ अरे त भन्दा बुझाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ हैन। भन्दाखेरि तपाई चाहिँ त्यहाँनिर मुवसुरो हो भन्नेको क्वेसन गर्दा अथवा त्यसको चाहिँ के दिँदाखेरि त भन्दा एन्सर दिँदाखेरि चाहिँ के हुने रहेछ त भन्दाखेरि हामीले के त रो उरोको प्रयोग गर्दा बाट अथवा द्वाराको प्रयोग गरिने रहेछ। अब यहाँनिर के भयो त भन्दा अब तपाईले प्लेनद्वारा, गाडीद्वारा हैन, ट्रकद्वारा हैन, साइकलद्वारा, मोटरबाइकद्वारा हैन, बसद्वारा यस्तो कुराहरू गर्दाखेरि हामीले के को प्रयोग गरिने भयो त भन्दा रो उरोको प्रयोग गरिने भयो। त्यति बेला अब हाम्रो माथि जस्तो नै सिई अथवा के त यहाँनिर फाच्छिम चाहिँ के हुँदा त भन्दा हुँदाखेरि हामीले उरोको प्रयोग गर्यौँ भने भी भने के भयो त भन्दा फाच्छिम चाहिँ छैन भने हाम्रो के हुने भयो त भन्दा रोको प्रयोग गरिने भयो। र फाच्छिम छ र पनि के त फाच्छिममा चाहिँ ल छ भने त्यति बेला हामीले उरोको प्रयोग नगरेर के गर्दो रहेछौँ त भन्दा रोको प्रयोग गर्छौँ। यहाँनिर हामीले उरोलाई चाहिँ के भन्दा सेङ्ना क्यादियो हैन, के त हटाइदिनु पर्ने हुन्छ हैन। ल त्यसो भए यहाँनिर हेर्नुहोस् उदाहरणमा थुरक भनेर भनेको छ। थुरक अब यो के भयो त फाच्छिम आयो, हामीले के प्रयोग गर्ने त उरो हैन, भनेपछि अब यो के हुने भयो त ट्रकद्वारा हुने भयो क्या हैन। अब फेरि अब अर्को के आयो त लेमिकोन भन्ने आयो। लेमिकोनमा के आयो त भन्दाखेरि यहाँनिर फाच्छिम आयो हैन। फाच्छिम आएपछि हामीले रोको प्रयोग गरेर नगरेर के को प्रयोग गऱ्यौँ त उरोको प्रयोग गऱ्यौँ हैन। ल अब यतापट्टि जानुहोस्, छाजङ्ग भनेर भनेको छ। अब छाजङ्गमा फाच्छिम छैन, फाच्छिम नभएपछि हामीले के को प्रयोग गऱ्यौँ त रोको प्रयोग गऱ्यौँ। अब के अर्थ दिने भयो त भन्दा साइकलद्वारा अथवा बाट भन्न पनि सकियो हैन। अब छियाछलमा के भयो त ल फाच्छिम आयो, हामीले उरो प्रयोग नगरेर के गर्छौँ त रोको प्रयोग गर्छौँ। त्यही भएर के भयो त सबवे अथवा मेट्रो ट्रेन के हो त द्वारा भन्ने अर्थ लाग्ने भयो हैन। ल यसरी अब के हुने भयो त भन्दाखेरि रो उरोको प्रयोगमा हामीले के पनि गरिने लेमिकोन भनेको चाहिँ अब यहाँनिर लेमिकोन भनेको के हो त भन्दा कङ्क्रिट मिक्सर भनेर भनेको के भन्दा हाम्रो यो गिटी बालुवा सिमेन्टहरूलाई चाहिँ मिक्स गरेर चाहिँ के गर्ने त भन्दा त्यहाँनिर चाहिँ हाम्रो खञ्चल हेन्साङमा है भनेको के त भन्दाखेरि निर्माण स्थलमा चाहिँ के त त्यहाँसम्म पुर्याउने चाहिँ के त खेतोङ सुदान है, त्यो चाहिँ के भयो त लेमिकोन हुने भयो हैन। त्यो लेमिकोन अब यहाँनिर के भयो त कङ्क्रिट मिक्सर हैन। ल अब हामी फोगी टूमा हेर्नुहोस् है, के भन्दैछ त फियङ्गी रो हाँगुके वास्सयो हैन, भनेको मोसुरो हाँगुके वास्सयो भन्नु पर्यो भने यसको एन्सरमा के भन्नु पर्यो त फियङ्गी रो हाँगुके वास्सयो प्लेनद्वारा चाहिँ कोरियामा आए हैन। छ्याछलो होइसाए के भयो त खामनिदा हैन, के द्वारा चाहिँ तपाईँ कता कम्पनी जानुहुन्छ भनेर भन्ने एन्सरमा के हुने भयो त भन्दा छियाछल्लो होइसाए खामनिदा सबवेद्वारा चाहिँ के त कम्पनीमा जान्छु हैन। ल अर्कोमा थुरकुरो के भयो त फ्यक्थोरुल ओम्ग्यासयो, मोसुरो फ्यक्थोरुल ओम्ग्यासयो भन्ने क्वेसनको एन्सरमा फेरि के हुने भयो त ट्रकद्वारा हैन, के को साधनको के को माध्यमद्वारा त हैन अथवा ट्रकबाट हैन, त्यो त्यसरी प्रयोग गर्न सक्नुभयो। यसले के जनाउने भयो त साधनमा माध्यम हैन, केही त भन्दा सवारी साधनको के को माध्यमद्वारा चाहिँ तपाईँहरू चाहिँ यहाँनिर जानुहुन्छ, के कसरी जानुहुन्छ अरे के द्वारा गर्नुहुन्छ भन्ने क्वेसनको एन्सर आउँदाखेरि हामीले रो उरोको प्रयोग गर्ने रहेछौँ। त्यति बेला चाहिँ रो उरोले के अर्थ दिने रहेछ त बाट अथवा द्वारा भन्ने अर्थ दिने रहेछ है। ल बुझ्नुभयो। ल त्यसो भए हामी अर्कोमा जाउँ है त। ल अब हामी अर्को नम्बरमा जाउँ है। ल अर्को हाम्रो रो उरोको हाम्रो के छ त भन्दा तेस्रो नम्बरमा पुग्यो होइन हामी।
तेस्रो नम्बरमा नाउन प्लस रो उरो नै भन्छ, त्यति बेला चाहिँ ले द्वारा भन्ने अर्थ दिने रहेछ। त्यति बेला चाहिँ के आउनु पर्यो त? खोङ्गु। खोङ्गु भनेको के हो त? औजार हैन। औजार भनेको तपाईहरु के त बारीमा काम गर्नुभयो, औजार के भयो? खोएङ्गी, कोदालो हैन, चाप हैन, बेल्चा हैन, घाँस काट्नुभयो के भयो त? नात हैन, हँसिया। हो यस्तो साधनहरूको प्रयोग गर्ने बेलामा हामीले साधनको प्रयोगको बारेमा भन्ने बेलामा पनि के गर्ने रहेछौँ त भन्दा रो उरोको प्रयोग गर्ने रहेछौँ। त्यति बेला चाहिँ त्यही रो उरोले के अर्थ दिने रहेछ त भन्दा ले अथवा द्वारा है। अब यहाँनिर हेर्नु होला, खङ्गुरुल इयोङे थेहे नाथानेल ते सायङहाम्निदा है। के भन त भन्दा औजारको प्रयोगको बारेमा बुझाउँदाखेरि प्रयोग गरिन्छ भनेर भन्यो। त्यो हामीले अघि नै भनिसक्यौँ हैन। जस्तो हामीले अब नात लेख्यौँ भने के त मुसुरो। यति बेला पनि क्वेसन चाहिँ के आउँछ त भन्दाखेरि मुसुरो है। के त अब तपाईले के गर्नुभयो त धानहरू काट्नुभयो भने फ्य हैन, के भन्छ त अब झार भन्नुभयो भने छाप्छो अथवा फुल हैन। अब त्यो कुराहरू के त नासुरो है। ल भनेको के त हसियाद्वारा हैन। अब के हुने भयो त अब फुरुल के भयो त अब अनि काकासयो हैन, भनेको के त भन्दा काटे हैन। यसरी प्रयोग गर्नु पर्यो भने अब हामीले अब भवेल र कन्सोनेन्टको बारेमा त हामीले अगाडि नै पनि भनिसकेको छौँ, तपाईहरुलाई अब त्यो कुराहरू थाहा भइसक्यो हैन। कन्सोनेन्ट इन्डिङमा हामीले के प्रयोग गर्ने भयो त उरोको प्रयोग गर्ने भयो भने भवेल इन्डिङमा हामीले रोको प्रयोग गर्ने भयो, अथवा ल फाछिम छ भने पनि हामीले के को प्रयोग गर्ने भयो त भन्दा रोको प्रयोग गर्ने भयो हैन। भनेको फाछिम हुँदा र फाछिम नहुँदा अथवा फाछिम आयो तर ल फाछिम हुँदा हामीले के प्रयोग गर्ने रहेछौँ त भन्दा रोको प्रयोग गर्ने रहेछौँ हैन। ल अब यसपछि हामी केमा जाउँ त तलतिर हामीले बनाएको कुरा के छ त भन्दा थोप हैन। थोपमा चाहिँ के छ त थोपमा अब थोबुरो हैन। अब मोसुरो मोक्चेरुल छारासयो भन्ने भयो भने के भयो त भन्दा केद्वारा चाहिँ काठ काट्नुभयो भन्ने अब त्यसको उत्तर दिँदाखेरि के भयो त अब यहाँ थोबुरो भनेको थोप भनेको के हो त आरा अथवा आरी पनि भनिन्छ है, अनि द्वारा है। यति बेला हामीले के पनि भन्न सक्यो त ले हैन, भनेको आराले हैन हो। सुत्काराक हैन, सुत्काराकमा पनि हाम्रो फाछिम छ, फाछिम भएपछि के को प्रयोग गर्यो त उरोको प्रयोग भयो हैन। भनेको सुत्काराक उरो, सुत्काराक भनेको के हो त चम्चा हैन, चम्चाले हैन। अब चम्चाद्वारा हैन के भयो त खुगुल के त मास्यसय हैन, भनेको सुप चाहिँ पिए हो। यसरी प्रयोग गर्नु पर्यो भने हैन। माङ्छी हैन, यो पनि के भयो त साधन भयो। माङ्छी भनेको के हो त हतौडा हैन, भनेको माङ्छीमा हाम्रो के छ त फाछिम छैन, फाछिम नभएपछि के प्रयोग गर्यौँ त रो प्रयोग गर्यौँ हो। ल के भयो त हतौडाद्वारा हैन, भनेको मोसुरो हैन, मोसुर फाकासयो भनेर यहाँनिर पनि क्वेसन आयो भने फाकासयो हैन, केद्वारा चाहिँ काँटी ठोक्नुभयो भन्यो भने के त माङ्छिरो मोसुर फाकासयो हैन, भनेको के त भन्दा हतौडाद्वारा अथवा हतौडाले चाहिँ के गरे त भन्दाखेरि काँटी ठोके हैन। खाल्लो हैन, खाल्लो के त अब तपाईले केही काट्नुभयो तरकारी अथवा के त फलफुल हैन, ल त्यति बेला के त हाम्रो यहाँनिर ल फाछिम आयो नि त हैन, ल फाछिम आयो भने हामीले के त उरोको प्रयोग गर्छौँ त उरोको प्रयोग गर्दैनौँ हैन, के को प्रयोग गर्छौँ त रोको प्रयोग गर्छौँ। त्यसो भए खाल्लो भन्यो भने के भयो त अब यो चक्कुद्वारा हैन, भनेको केही साधन अथवा के त भन्दाखेरि औजारद्वारा चाहिँ हामीले केही काम गर्दाखेरि चाहिँ त्यति बेला क्वेसन बनाउँदा अथवा उत्तर बनाउँदा त्यति बेला हामीले द्वारा अथवा ले प्रयोग गर्दाखेरि हामीले के प्रयोग गर्ने रहेछौँ त भन्दाखेरि रो उरोको प्रयोग गरिने रहेछ है। ल अब फोगी उदाहरणमा हेर्नुहोस् है, माङ्छिरो मोसुर फागायो है, के भयो त भन्दा माङ्छी भनेको के रहेछ त हतौडा हैन, हतौडाले चाहिँ काँटी के गर्छु त ठोक्छु भन्नु पर्यो भने हामीले त्यति बेला के को प्रयोग गर्नु पर्यो त रो उरोको प्रयोग गर्दाखेरि रोको प्रयोग भयो फाछिम नभएर हैन। सुतगाराको रो हैन, अब यहाँनिर सुत्काराको उच्चारण गर्ने यसलाई है, सुत्काराक नभनेर सुत्काराकुरो है, अनि के त रामयनुर मगयो हैन। के भन्नु त सुत्काराकले अथवा सुत्काराकद्वारा भनेको चम्चाले अथवा चम्चाद्वारा चाहिँ रामयन भनेको के भयो त चाउचाउ चाहिँ खान्छु हैन। अब यहाँनिर सुत्काराक भएछ, मैले सुत्काराक भनेको हो छत्काराक है, छत्काराकुरो रामयनुर मगयो हैन भनेको के त चपस्टिकद्वारा चाहिँ अथवा चपस्टिकले चाहिँ के गर्छु त भन्दा अब यहाँनिर ले अथवा द्वारा भनेर भनेको छ, भनेको यो पनि मिल्छ यो पनि मिल्छ भन्नु खोजेको हैन। यहाँ पनि अब तपाईँले द्वारा प्रयोग गर्दाखेरि हुन्छ क्या है, हो यहाँ पनि हामीले ले प्रयोग गर्दाखेरि मिल्ने हो क्या हैन। यो पनि मिल्यो यो पनि मिल्यो हैन, दुईटामा एउटा जुन प्रयोग गरे पनि भयो हो। अब छत्कारा गुरु के त रामेनुर मगयो भनेपछि के त चपस्टिकद्वारा चाहिँ अथवा चपस्टिकले चाहिँ चाउचाउ खान्छु हैन। यनफिल्लो सुक्चेरुल हेयो हैन, यनफिल्लो, यनफिल भनेको के हो त सिसा कलम भनेको हामी पेन्सिल भनेर भन्छौँ नि हैन। पेन्सिलले चाहिँ सुक्चे भनेको के हो त होमवर्क चाहिँ के गर्छु त गर्छु हैन। भन्दाखेरि त्यति बेला पनि के त सुदा के हो त हाम्रो खोङ्गु हैन, खोङ्गु भनेको के त औजार, औजारले चाहिँ यो एउटा के हो त लेख्ने औजार हो हैन। औजारको बारेमा के त प्रश्न गर्ने र उत्तर गर्ने बेलामा हामीले के गर्ने रहेछौँ त त्यसले ले अथवा द्वारा भन्ने कुरा बुझाउने रहेछ र हाम्रो के हुने रहेछ त भन्दा त्यति बेला रो उरो नै प्रयोग गरिने रहेछ है। ल भनेपछि तपाईहरुले नाउन प्लस रो उरोले ले र द्वारा खोङ्गु औजार बुझाउने कुरा पनि अब के भन्दा नर्मल्ली रूपमा चाहिँ के भयो त भन्दा तपाईलाई जान्नुभयो हैन, बुझिसक्नुभयो। ल त्यसो भए हामी अर्को नम्बरमा जाउँ त। ल अर्कोमा के भनिरहेको छ त अब है, हामी अब यहाँनिर चाहिँ अब चौथो नम्बरमा आइसक्यौँ हैन। चौथो नम्बरमा आउँदाखेरि चाहिँ नाउन प्लस रो उरोले चाहिँ फेरि के जनाउँदो रहेछ त भनेर भन्दा को रूपमा भनेर भन्ने अर्थ दिने रहेछ। त्यति बेला चाहिँ के त यकाल है, यखाल भनेको चाहिँ के भयो त अब यो भूमिका है, भूमिकाको बारेमा व्याख्या अथवा वर्णन गर्ने बेलामा हामीले के प्रयोग गर्ने रहेछौँ त रो उरो प्रयोग गर्ने रहेछौँ। जस्तै अब तपाईँ हैन घरमा हैन अब गृहिणी हुनुहुन्छ भने के हुनुभयो त गृहिणीको रूपमा काम गर्नुभयो। तपाईँ स्कुलमा टिचर हुनुहुन्छ भने के त टिचरको रूपमा काम गर्नुभयो हैन। हो तपाईँ चाहिँ के त विद्यार्थीको रूपमा काम गरिराख्नु भएको छ भने के त विद्यार्थीको रूपमा हाक्सेङ उरो हुने भयो हैन। अब तपाईँ ड्राइभिङ गरिराख्नु भएको छ भने तपाईँको के को रूपमा चाहिँ काम गरिराख्नु भएको छ भन्दाखेरि के त अब तपाईँ के भयो त ड्राइभरको रूपमा उन्जन्साको रूपमा भयो हैन, उन्जन्सारो हुने भयो हैन। अब डाक्टर हुनुहुन्छ भने के त के हुने भयो हुइसारो हुने भयो डाक्टरको रूपमा हैन। यसरी नै के हुने भयो त भन्दा विभिन्न आफ्नो चाहिँ भूमिकाको बारेमा चाहिँ के त व्याख्या गर्ने बेलामा हैन छिकप अनि यखारे थे नाथानेल ते सायङ अन्दा के भन त भन्दा पेसा अथवा भूमिकाको बारेमा चाहिँ के त भन्दाखेरि बुझाउने बेलामा अथवा वर्णन गर्ने बेलामा चाहिँ हामीले के को प्रयोग गरिने रहेछ त भन्दा नाउन प्लस रो उरोको प्रयोग गरिने रहेछ। त्यो बेला चाहिँ हामीले अर्थ चाहिँ के हुने रहेछ त भन्दा को रूपमा भन्ने अर्थ दिने रहेछ हैन। भनेको पेसा अथवा भूमिकाको बारेमा चाहिँ के त भूमिकाको बारेमा बुझाउने बेलामा प्रयोग गरिन्छ भन्ने अर्थ दिने भयो हैन। ल अब कन्सोनेन्ट इन्डिङ अथवा के भयो त अब फाच्छिम छ भने के हुने भयो त उरोको प्रयोग हुने गयो। भवेल इन्डिङ अथवा फाच्छिम छैन भने त्यस बेला चाहिँ हामीले के को प्रयोग गर्ने भयो भने त रोको प्रयोग गऱ्यौँ र फाच्छिमै छ र पनि ल फाच्छिम छ भने त्यति बेला पनि हामीले के प्रयोग गर्ने भयौँ त रोकै प्रयोग गर्ने भयौँ, उरोलाई प्रयोग नगर्ने भयो हैन। ल त्यसो भए अब यहाँनिर हेर्नुहोस् त हाक्सेङ भनेर भनेको छ, यो के भयो त विद्यार्थी हैन। अब विद्यार्थीको रूपमा त्यहाँनिर चाहिँ अब तपाईँ चाहिँ इन्स्टिट्युट चाहिँ के को रूपमा धाउनुहुन्छ त इन्स्टिट्युट पढाउनुहुन्छ कि त्यहाँ अरू केही छिकपहरू कामहरू केही गर्नुहुन्छ कि त्यति बेला तपाईँहरू विद्यार्थीको रूपमा हुनुहुन्छ भने अब त्यति बेला व्याख्या गर्ने बेलामा तपाईँले हाक्सेङ उरो हैन, हाक्सेङ भनेको के भयो त विद्यार्थीको रूपमा हुने भयो हैन। हो ल अब थेफ्योनिम थेफ्यो भनेको चाहिँ के हो त? प्रमुख अथवा प्रतिनिधि भन्ने हो नि त हैन, हो। अनि के त अब छिक्चाङ्गे के त के को रूपमा त हैन, अब यहाँनिर छिक्जाङ्गे छ मोसुरो के को रूपमा चाहिँ के त यकारागो इस्सायो भन्यो भने थेफ्यो निमुरो हैन, भनेको के त थेफ्योनिम भनेको प्रमुख अथवा के त हामीले प्रतिनिधि पनि भन्न सक्यो को रूपमा है। ल यसरी चाहिँ के त प्रमुख प्रतिनिधिको रूपमा अथवा प्रतिनिधिको रूपमा चाहिँ काम गरिरहेको छु भन्नु पर्यो भने हैन। अब के को रूपमा त भनेर भन्दा यहाँनिर पनि छिङ्गु भने छिङ्गुरो, अब यहाँ फाछिम नभएकोले हामीले के प्रयोग गर्यौँ त? रोको प्रयोग गर्यौँ। अब यहाँ के हुने भयो त? साथीको रूपमा हैन, साथीको रूपमा। यहाँनिर सन्मुल भनेको उपहार, सन्मुल्लो, अब यहाँनिर के छ त? ल फाछिम छ, हामीले रो कि उरो प्रयोग गर्ने रो हैन। सन्मुल भनेको के हो त? उपहार हैन, उपहारको रूपमा हैन। यसरी चाहिँ हामीले रो उरोको के त भनेको भूमिकाको बारेमा चाहिँ के गर्ने रहेछौँ त भन्दाखेरि नाउन प्लस रो उरोले को रूपमा भन्ने प्रयोग हुने रहेछ है। ल उदाहरणमा हेर्नुहोस् त, गानादा हैन खानादा हाक्वानेस हाक्सेङउरो थानिगो इसयो हैन। किन चाहिँ धाइरहनु भएको छ भनेर भन्ने क्वेसनमा हामीले एन्सर दिनु पर्यो भने अब के गर्नुभयो त? गानादा हाक्वानमा चाहिँ किन धाइराख्नु भएको छ भन्नुभयो भने के को रूपमा त, के को रूपमा धाउनु भएको छ अरे त? हाक्सेङको रूपमा हैन, विद्यार्थीको रूपमा चाहिँ के गर्ने त? ओहोर दोहोर गर्ने गरिरहेको छु हैन। थानिदा भनेको के भयो त? एउटा धाउनु हुने भयो हैन। धाउनु भनेको के हो त? जाने आउने गर्नु हैन भनेको। ल भनेको के त विद्यार्थीको रूपमा चाहिँ आउने जाने गरिरहेको छु हैन। ल छेगा छिनान छिङ्गुरो छुङ्गो हागो इस्सयो हैन। मैले चाहिँ के भइरहेको छ अरे त? छिनहान भनेको के हो त? मिल्ने हैन, मिल्ने अथवा के हो त? घनिष्ठ हैन, साथी हैन। छिङ्गु भनेको साथी भयो। रोले के जनाउने भयो त यति बेला नाउनसँग आउँदा को रूपमा हैन, साथीको रूपमा हैन। भनेको मैले चाहिँ घनिष्ठ साथीको रूपमा छुङ्गो भनेको सल्लाह अथवा सुझाव भनेर भनेको भयो हैन, सल्लाह है, सल्लाह चाहिँ हागो इत्ता भनेको गरिरहेको छु अथवा दिइरहेको छु हैन। भनेको यसरी हामीले भूमिकाहरू व्यक्त गर्ने बेलामा के गरिने रहेछ त भन्दा रो रोको प्रयोग गरिने रहेछ है। अर्कोमा हेर्नुहोस् त, यजा छिङ्गु हान्थे भनेको यजा छिङ्गु भनेको गर्लफ्रेन्ड हैन, गर्लफ्रेन्ड हैन। ल भनेको केटी साथीलाई चाहिँ सन्मुल्लो उपहारको रूपमा छाङमी कोसुल छुवस्सयो है। भनेको सन्मुल्लोले के जनायो त? अब यहाँ उपहारमा चाहिँ के भयो त? नाउनसँग को रूपमा प्रयोग हुने भयो, उपहारको रूपमा हैन। ल उपहारको रूपमा चाहिँ छाङमी कोच भनेको के हो त? छाङमी भनेको कोच भनेको गुलाबको फुल है। छुवस्सयो दिए हैन। अब के को रूपमा दियो त उसले भन्दा बोयफ्रेन्डको रूपमा, केटा साथीको रूपमा अथवा के त अब यजा छिङ्गु भनेपछि नाम्जा छिङ्गु थियो होला हैन। भनेको यसरी चाहिँ के त कसैको हाम्रो व्यक्तिको भूमिकाहरू जनाउनु पर्दाखेरि चाहिँ के हुने रहेछ त भन्दाखेरि व्यक्ति अथवा सामानहरूको जेसुकैको पनि भूमिका, यकाल हैन, पेसा भूमिका भनेर भनिएको छ नि हैन। त्यसको बारेमा चाहिँ के त भन्दा व्याख्यान गर्ने बेलामा चाहिँ हामीले के गर्ने रहेछौँ त भन्दा रो उरोको प्रयोग गरिने रहेछ। ओके, ल त्यसो भएदेखि हामी अर्कोमा पनि जाउँ है। ल अन्तिम नम्बरमा चाहिँ यहाँ के भनेको छु भनेर मैले भन्दाखेरि है, यो अब पाँचौँ नम्बरमा गयो ल हैन। ल नाउन प्लस रो उरोले अर्को मा भन्ने अर्थ दिने रहेछ हैन। यो मा चाहिँ कति बेला भनेर भन्दाखेरि ल अनय थेहे मुनिना थेथापुलाल्ते भनेर भनेको छ। भनेको यो भाषाको बारेमा भनेको, तर भाषा बोलिने भाषाको बारेमा भन्दा पनि कुराहरू चाहिँ के त भन्दाखेरि मुनुइना भनेको यो सोध्ने अथवा उत्तर दिने भनेर भनेको छ है। भनेको भाषा भनेर अब नेपाली भाषा, कोरियन भाषा हैन, जुनसुकै पनि तपाईको मातृभाषाहरू भयो हैन, यो कुराहरूको बारेमा चाहिँ सोध्ने भनेको चाहिँ अब भाषा नै सोध्ने भन्नु खोजेको चाहिँ होइन है। यसमा भाषा नै सोध्ने भन्नु खोजेको चाहिँ होइन कि यसलाई चाहिँ यो भाषामा चाहिँ के भन्छ। तपाईहरु अब विदेशमा जानुभयो हैन, अब कोरियामा जानुभयो, त्यो कुराहरू थाहा पाउनु भएन, तपाईले चिन्नु भएन, नचिन्नु भएपछि चिनेको मान्छेलाई अब इगे मो यो भनेर भन्दाखेरि उसले उसकै भाषामा भन्छ होला, तर हामीले चाहिँ के त भन्दा कोरियन भाषामा नै हामीलाई थाहा हुनु पर्यो नि त। त्यति बेला इगे हाङ्गुङ मारुरो मो रागो हेयो हैन, यसलाई चाहिँ कोरियन भाषामा चाहिँ के भनेर भनिन्छ त भनेर भन्दाखेरि है, खुग इगनो हाङ्गुङ मालुरो है सागवारागो हाम्निदा हैन भनेको के त स्याउ भनेर भनिन्छ हैन। जस्तो त्यस्तो कुराहरूमा चाहिँ तपाईहरुलाई कन्फ्युज भएको कुरामा तपाईहरुले त्यति बेला चाहिँ भाषा यो भाषामा चाहिँ के भन्छ भनेर सोध्नु पर्दाखेरि हैन, अब उनीहरूलाई पनि केही कुराहरू सोध्नु मन लाग्यो, इगे नेपाल मालुरो मोरागो हेयो हैन भनेको नेपाली भाषामा चाहिँ के भनेर भन्छ भनेर उनीहरूले पनि सोध्नु पर्यो भने पनि हामीलाई त्यसरी चाहिँ के त भाषाको बारेमा सोध्ने र उत्तर दिने भन्ने बेलामा चाहिँ सबै भाषा नभनेर त्यो भाषामा चाहिँ त्यो वस्तु अथवा चिजलाई के भन्छ भन्ने कुरा चाहिँ दिन देखाउन अथवा बुझाउन खोजेको है यसमा चाहिँ। ल अब यहाँनिर उदाहरणमा हेर्नुहोस् त, इगे हाङ्गुङ मालुरो मो रागो हेयो है, के भन त इगे हाङ्गुङ मालुरो मो रागो हेयो हैन। अब यो सुन्तला थियो भने के हुने भयो त इगे हैन, अब हाङ्गुङ मारुरो ए यहाँ मुरो भएन है, हाङ्गुङ मालो है के भन त अब खिल रागो के त हाम्निदा हैन, नै के त सुन्तला भनेर भनिन्छ हैन। अब हाम्रो भिसी त सेम भइगयो, भीमा रो भयो हैन, अथवा ल फाच्छिममा के हुने भयो त ल फाच्छिममा पनि के हुने भयो त भन्दा रो नै हुने भयो, अनि सीमा के हुने भयो त उरो हुने भयो हैन। भनेपछि यसरी नै हाङ्गुङ माल, अब यहाँनिर त के हुन्छ त भाषा भन्नु बित्तिकै माल आउने भएर के हुन्छ त सबैमा रो नै रो मात्र प्रयोग हुने भयो हैन। इगे हाङ्गुङ माल रो के हो म हे हो भन्दाखेरि के भयो त यसलाई हैन कोरियन भाषामा के भन्छ अथवा के भनिन्छ हैन। ल यसरी सोध्नु पर्दाखेरि हैन, अनि के हाङ्गुङ मालुरो खिउल रागो हाम्निदा हैन, हैन खिउल भनेर भनिन्छ हैन, अथवा सुन्तला भनेर भनिन्छ हैन। अब दुईमा के हुन्छ खुगे हाङ्गुङ मालो म हे हो हैन, हाङ्गुङ माल नेपाल माल भने पनि भयो, यहाँ जुनैसुकै भयो अब तपाईलाई चाहिएको हैन हो, नेपाल माल्लो म रागो हे हो भन्न पनि सक्नुभयो है। ल भनेको अब यहाँ त्यसलाई हैन नेपाली भाषामा हैन माथिको हैन कोरियनै भयो अनि के भनिन्छ हैन। यस्तो कुरा गर्दा अब यसरी तपाईले एन्सर दिनुभयो भने खुगे नेपाल नेपाल माल्लो है। ल के भन त सागवा रागो हैन हाम्निदा हैन हो। अब नेपालमा सागवालाई त अब स्याउ भनेर भन्छ हैन हैन। यसरी के गर्ने त भन्दा भाषाको बारेमा चाहिँ हामीले जानकारी गराउने बेलामा के गर्ने भयो त भन्दा रो उरोको प्रयोग गरिने भयो है। भनेपछि हाम्रो अब एज अ होलमा चाहिँ रो उरोले, ल अब तपाईहरुले रो उरोको बारेमा सबै कुराहरू हेरिसक्नुभयो। ल एज अ होलमा के हुने भयो त भन्दा अब रो उरोले है, रो अथवा उरोले हामीले के पढ्यौँ त भनेर भन्दा एक नम्बरमा, ल एक नम्बरमा चाहिँ हामीले के भन्यौँ त स्थानहरूको बारेमा हैन, फाङ्याङहरूको बारेमा के त फाङ्याङ वा के भयो त उइची हैन, अवस्थितिको बारेमा प्रयोग गर्यौँ हैन। त्यसपछि हामीले के गर्यौँ त दोस्रो नम्बरमा, यो एक नम्बरमा भयो, दोस्रो नम्बरमा के प्रयोग गर्यौँ त भन्दा सुदान हैन, भनेको के त यातायातको साधनको बारेमा प्रयोग गर्यौँ हैन। त्यसपछि अर्को के को बारेमा प्रयोग गर्यौँ त भन्दा खोङ्गु हैन। खोङ्गु भनेको के भयो त, सुदान भनेको साधन भयो हैन। खोङ्गु औजारको बारेमा प्रयोग गर्दा हैन। अर्को के भयो त भन्दा सुदान भयो, खोङ्गु भयो हैन। अनि त्यसपछि के भयो त यकालको बारेमा प्रयोग गर्दा हैन, भूमिका हैन हो। अनि त्यसपछि हामीले के पढ्यौँ त भन्दा अनको बारेमा हैन, भने के त भाषाको बारेमा सोध्ने बेलामा हैन। यति तपाईहरुले यो टपिक वाइज मात्र यति कुरा मात्र थाहा पाउनुभयो भने पनि के हुने भयो त भनेर भन्दाखेरि हाम्रो रो उरोको बारेमा चाहिँ तपाईहरुले सम्पूर्ण रूपमा चाहिँ जानकारी पाउन सक्नुहुने रहेछ है त। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि हामीले पहिला चाहिँ रो उरोले के के अर्थ दिन्छ र के के कुरामा चाहिँ हामीले प्रयोग गर्न मिल्छ यो कुराहरू चाहिँ हामीले डिटेल्समा थाहा पायौँ भने हामीले के भन्नु त सिरियली रूपमा चाहिँ के गर्ने भयो त रो उरोको बारेमा डिटेल्स रूपमा चाहिँ जानकारी पाउने भयो हैन त। ल तपाईहरुलाई आजको भिडियोले गर्दाखेरि हामीलाई यो ग्रामरको रो उरो, नाउन प्लस रो उरोको सम्पूर्ण डिटेल्सहरू चाहिँ तपाईहरुले थाहा पाउन सक्नुभयो भन्ने चाहिँ मैले विश्वास गरेको छु। हस् त, यसरी नै तपाईहरुलाई रेगुलर रूपमा चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट हाम्रो ग्रामरहरूको र अन्य सम्पूर्ण कुराहरूको चाहिँ मैले भिडियोहरू क्रमिक रूपमा ल्याउने गरेको छु। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। त्यति भन्दै आजलाई चाहिँ भिडियोको लागि म यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्ते, शुभ दिन।